मेरो नाम राधा हो। म पोखरामा बस्छु। म अहिले 30 वर्षकी भए। मेरो आजभन्दा 13 वर्ष अगाडि बिहे भएको थियो। त्यसबेला म 17 वर्षकी थिए। बाबाले केटा धनी पढे लेखेको केटा छ, सुखसँग जिन्दगी कट्छ भनेर फकाएर आफूभन्दा 13 वर्ष जेठो केटासँग बिहे गरिदिनु भयो। त्यसबेला ऊ 30 वर्षको थियो। निकै कहलिएको व्यापारी थियो। मेरो रूप बैंस र यौवन देखेर मसँग बिहेको कुरा चलाएको थियो उसले। म पनि सुखी जिन्दगीको लालचमा बिहे गर्न तयार भएकी थिए। निकै केटाहरू पछि लागे पनि मैले त्यसबेलासम्म कसैलाई माया गरेकी थिइनँ। सुरु सुरुमा त हाम्रो वैवाहिक जीवन राम्रै चल्यो। 1.5 वर्षपछि हाम्रो एउटा छोरी जन्मी। अनि बिस्तारै बिस्तारै मेरो वैवाहिक जीवनमा फिक्कापन आउन थाल्यो। ऊ व्यापारको लागि 3-4 दिनसम्म बाहिरै बस्न थाल्यो। सँगै भए पनि उसले मलाई माया गर्न छोड्यो। उसलाई मधुमेह भएको थियो। डायबिटिज भएपछि माया पनि लाउँदैन कि खै। म अलमलमा थिएँ। म पनि आफ्नो परिवार सम्झेर आफ्नो चाहना र रहरलाई दबाइराखेको थिएँ। तर कतिन्जेलसम्म दबाउन सक्थे र यो गुम्सिएर विस्फोट हुन लागेको थियो। यस्तैमा नन्दको बुढा हाम्रो घर आए। केही दिन अगाडि नन्द आएकी थिइन्। बिहे भएको 15 दिनमै उनी बुढासँग मतभेद भएर हाम्रो घर अर्थात् माइत आएकी थिइन्। त्यसपछि उनले घर जान मानिनन्। रबिनलाई मैले केही दिन यही बस्नु म सम्झाएर नितालाई तपाईसँग पठाउला भने। रबिनले पनि हुन्छ भन्यो। किन घर जान नमानेको भनेर मैले नितालाई सोधे। निताले रबिन एकदमै खराब भएको र उसको खराब बानी ठेक्न नसकेर आफू माइत आएको कुरा बिस्तारै बताउँदै गइन्। निताले यसो भन्दा मेरो जिउ सिरिङ भो। निताले त्यसो भनेपछि रबिन अगाडि बस्दा मेरो ध्यान उतिर जान थाल्यो। उसलाई कसरी फकाउने भन्ने सोच्न थाले। म घरमा बस्दा पनि राम्री भएर बस्ने गर्थे। मलाई 22 वर्षको भरभराउँदो जवानीले ढपक्क छोपेको थियो। गहुँ गोरी, 5 फुट अग्ली अनि टमक्क मिलेकी थिए। रबिन मलाई देखेर मतिर आकर्षित हुँदै गएको महसुस गरे। ऊ मेरो नजिक आउने र मसँग बोल्ने कुनै मौका छोड्दैनथ्यो। नानीसँग खेल्ने अनि किचनमा मलाई हेल्प गर्थ्यो। अलिअलि गर्दै ऊ मसँग जिस्किन थालेको थियो। एक दिन मेरो बुढा बाहिर जानु भएको थियो 2-3 दिनको लागि। म किचनको काम गरिरहेको थिएँ। के हो दिदी, दाइले माया गर्न छोड्नुभयो के हो? निराश देखिनुहुन्छ त? उसले भन्न खोजेको कुरा मैले बुझिहाले। अनि मैले खोइ ज्वाइँ आजकाल उहाँ व्यस्त भएर होला, घरमा टाइम नै दिन सकिरहनु भएको छैन। हो र? चिन्ता नलिनु न दिदी, उहाँ बिजी भए पनि हामी छौँ नि तपाईसँग। म छु नि तपाईलाई साथ दिने भनेर रबिनले सिधै कुरा गर्यो। रातो मुख लगाएर म त्यहाँबाट हिँडे। बेलुका राति म सुत्ने बेला भएको थियो। निता र रबिन बेग्ला बेग्लै सुत्थे। मेरो नानी पनि फुपूसँग सुत्न गएकी थिए। यो कुरा रबिनलाई राम्रोसँग थाहा थियो। जाडोको मौसम थियो। रबिनले मलाई कल गर्यो। मैले उठाए अनि उसले दिदी म आएको पनि निकै भो, अहिलेसम्म निता घर जान मानेकै छैन, अब भोलि घर जाउँ भनेको। अनि त्यही विषयमा कुरा गर्नुपर्ने थियो। म तपाईँको रुममा आउनु भनेर सोध्यो। मैले पनि सोझो मनले हुन्छ नि त भनेर भनिदिए। एकछिनपछि रबिनले ढोका ढकढक्यायो। अनि मैले ढोका खोलेर भित्र आउन अनुरोध गरे। ऊ पनि सिधै आएर मेरो छेउमा बस्यो। म पनि खुट्टा पसारेर बसे। ऊ मेरो खुट्टाको छेउमा बसेको थियो। अनि निताको कुरा निकाल्यो। रबिनलाई मैले सम्झाउन थाले। तपाईले धेरै सताउनु भयो अरे। अब भर्खरकी केटी अलिक कुरा बुझ्दिन। केही समय अरू लाग्ला सम्झाउन। मैले यति भन्दा भन्दै उसले आफ्नो हात मेरो खुट्टामा राख्यो। अन्जानमै परेको होला भनेर केही बोलिन। तर कुरा गर्दै जाँदा उसले हातलाई माथितिर सार्न थाल्यो। ऊ यसरी मसँग कुरा गरिरहेको थियो कि मानौ उसले केही गरिरहेकै छैन। मलाई भने अप्ठ्यारो लाग्न थाल्यो। त्यसपछि मेरी नन्दले भनेको कुरा, उसको खराब बानी के रहेछ भन्ने कुरा बुझिहाले। त्यसपछि रबिनलाई भने, के गरेको यो? म को हुँ तिम्रो? नन्दले किन छोडेर आएकी रहिछन् भन्ने कुरा बुझिहाले मैले। ससुरालीमा आएर आफ्नो दिदीलाई जिस्काउनेले मेरो नन्दलाई त कति धेरै पीडा दिएको होला। त्यस्तै बोल्दै उसको गालामा छाप बस्ने गरी दुई चोट हाने। ऊ गाला छाम्दै रोएर माफी माग्न थाल्यो। मसँग मात्र माफी मागेर हुँदैन, नन्दसँग पनि माग्नुपर्छ।
अनि मात्र नन्दलाई तिम्रो घर पठाउँछु नत्र पठाउँदिन भनेर रिसाए। त्यसपछि नन्दलाई बोलाए अनि उनीसँग पनि माफी माग्यो। उसले अब आफ्नो खराब बानी हटाउँछु, यस्तोपट्टि ध्यान दिने छैन, मेरो बुढीलाई माया गरेर खुसी राख्नेछु भनेर बाचा गरेपछि भोलिपल्ट बिहानै नन्दलाई उसको घर पठाए। साथीहरू, के मैले राम्रो गरिन र? आफ्नो बुढी हुँदा हुँदै बाहिर परस्त्रीसँग लाग्ने पुरुषलाई के गर्न सकिन्छ? कमेन्ट गर्नुहोला। पुरुष दाजुभाइले पनि आफ्नो बुढीलाई माया गरेपछि घर शान्त र राम्रो बन्छ। कथा मन परे लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।